हो, त्यो टिप्छ धेरै टिप्नु भेटेको भेटेको टिपो।
आएन।
अहिले त जम्मै पोखरा भाराम भने कि।
ए। अँ।
मेरो हौ त्यो डाँडा घर हो त्यो।
ए, तपाईँको त्यता हो?
अँ।
यो बाल्नुहुन्छ, डस्नुहुन्न? आमा दबाई हालेको कस्तो पो देखिरहेछ। मैले उडी पनि नलाउने हुडी हो देउता, एउटा हुडी ज्याकेट। भिडियो बनाउन सिक्दै ल। अब हामी बाटोबाट आनेको त डेँडे दिएको र डेँडे र तँलाई पनि डेँडे।
छोटो छोटो
उहाँ अहिले भिडियो अट्दैन भनेर छोटो छोटो गर्दै हो भन है। अब सामान निकाल्नु पर्यो। बाटो बाटोमा सर्ट सर्ट भिडियो क्लिप गरौँला। ल है, भिडियो गर्न नजानेर यहाँ कराउँदैछ। गर्न नजाने चाहिँ के अन्त नि। हामी चाहिँ आँटी घर जान लाग्यो है। ओल्ड मेमोरी है फेरि। आँटी घर वेदर चाहिँ राम्रो छैन।
अहिले चाहिँ हामी मणिपाल आइपुगिसकेका छौँ। मणिपाल हुँदै भलाम, भलामदेखि घारी, घारी हुँदै हामी 1 घन्टाको यात्रामा आँटीघरसम्म पुग्नेछौँ।
बाटो बनाउँदै रहेछ। उताबाट कुर्लुम्मै घुम्यो हामी यहाँ। बाटो बन्दै गरेको भएर। One round complete. एक राउन्ड हाने सबै नयाँ बाटोहरू बन्दै रहेछ। त्यो भएर घुमेको घुमै भयो। अब त्यो बाटोबाट जाने।
बाटो त्यहीँ बन्दै रहेछ, त्यही बाटो आए पनि हुने रहेछ कि हामीले।
त्यहाँ यो बाटो जाने माथि आँटीमा। ल, मणिपालबाट एक राउन्ड लगाएपछि यहाँ माथि माथि कति राम्रो गाउँहरू रहेछ त यहाँ। यहीँ घर, यहीँ खेतीपाती, बारीहरू कति राम्रो।
त्यो जस्तो लाग्छ कि एउटा आँटी घर।
कुन हो त्यो माथिको?
त्यो जस्तो लाग्छ।
माथिको।
आउँदा आउँदा बाटोमा काफलको रुख भेटेर टक्क टिप्न जाँदै, तर सब छेउछेउको सब टिपेर भ्याइसकेको छ, माथि माथि मात्र छ।
आएन, आउन छिटो छिटो।
म त कतिवटा दुईटा
ल काफल टिप्दै यहाँ आउँदैन क्या, त्यति हो त्यो। अब हाँगै त्यत्रो हेर्नु, त्यो भिरालो भिरालो आउने कि फेरि। आज न भिरालो न भिरालो। किन कहाँ पर्ने हो र? पर्दैन यार।
हो, त्यो टिप्छ धेरै टिप्नु भेटेको भेटेको टिपो।
आएन।
त्यो त आङ्कुसीले भेट्ला नि।
भेटे नि आउँदैन क्या, टाढा छ।
हातै दुख्यो यार। भयो, छोड्दा। यति
यति चाख्न त भइहाल्यो नि। आइया, अब चाहिँ खानुपर्छ।
त त कस्तो
भिडियो बनाउँदै नधोइन। सेतो हालौँ न, सेतो हौ, सेतो हाल्यो है।
होइन, एउटा खसेर सेतो गयो।
सेतो सेतो।
माथि माथिको टिपेर भ्याएछ, फेरि झरेको र उ त्यति भयो।
खाइरहेछ।
हँ।
ल ल होइन, त्यो तल काखल थियो नि उता रहेछ।
खाएर यति। अब हामी फेरि आँटी घरको अब माथि पुग्न लाग्यो। बस्ने गरी त जाने होइन, फर्किने हो। फेरि यो ठुलो मान्छेलाई घुमाउन ल्याएको सौजीले।
Mommy,
हामी त फेरि ल है हिँडे, माथि गएर भेटौँ ल। ए यहाँ बाटो बनाउँदो रहेछ, हेर्नु न, बाटो बनाएको ठाउँमा हिँड्नु पर्ने यस्तो छ बाटो बनाउँदैछ। यहाँ 10 पाइला हिँड्दा पनि फ्याँ फ्याँ हुने, फेरि हिँड्न नसकेर घरमा खाँदै सुत्दै बस्दै गरेर भएर अयो टाउको नि रनक रनक हुन्छ। अब दुईजना त्यहाँ छ बा छोरी, म यहाँ सम्झना होस् न यसरी आएको भनेर त्यही भएर भिडियो बनाएको। ल है फेरि माथि गएर भेटौँ ल। मोबाइलले फेरि ब्याट्री दिन्न के। छोरी गाउँ जानु मन लाग्यो भनेर आँटी गाउँ देखाउन ल्याउँदैछ ड्याडीले, आएनको ड्याडीले त चरा देखाउँदैछ। यहाँ रहेछ ढुकुर होइन। ल यहाँ तानेन, स्कुटरले तानेन। आँटी गाउँ welcome to aunty. एउटा यता गाउँ रहेछ,
20 यता 20 यता नै 20 रहेछ।
यता हामी यता जान्छौँ। यता यो त के गाउँ रहेछ र यो? पोखरा 20 मोहरिया रे, मोहरिया। यतातिर मोहरिया भन्ने गाउँ जाँदो रहेछ। अनि हामी चाहिँ यता जान्छौँ आँटी घर। ल यहाँ अब एकछिनमा पुग्छ होला। अब 4 मिनट छ होला धेरै भनेको।
भर्खरै आयो, भर्खरै आइपुग्यो।
अब भोक लाग्यो नि त।
यो चाहिँ कुन गाउँ हो नि? यो ट्याक्क आँटीको।
त्यो कुरा गाउँ भन्ने हो क्या, मैले उसमा हेरेको थिएँ ए टिकटकमा हो कि योमा हो।
पछि चाहिँ हो यो गाउँमा जाउँ, यो गाउँमा जाउँला पछि, त्यहाँ जाउँला। आज चाहिँ वेदर राम्रो छैन, त्यही यता चाहिँ पोखराको भन्दा अलिकति हल्का राम्रै छ, धमिलो छ कि आजको वेदर। गाउँ हेर्न जान्छौँ त माथि, ओ त्यो डाँडामा जाने पहिला, ओ त्यो डाँडामा जाउँ है पहिला।
यो फाइनल्ली हामी चाहिँ गाउँ आइपुग्यौँ।
आएन हिँड।
कता हो थाहा छैन। ल अब आएन। ल यो घर कसको जस्तो लाग्यो अरे? आएन चाहिँ फर्स्ट टाइम अस्ति आफ्नो गाउँ गएको थियो, अनि यो घर चाहिँ आफ्नो ड्याडीको घर जस्तो लाग्यो अरे हो। आँटी गाउँ कस्तो राम्रो रहेछ। यहाँ चाहिँ पिकनिक आएर रहेछ क्या हो कि यता मान्छे चाहिँ। किन कस्तो? How you feeling?
Good, good.
Good?
Not like in the morning. Not like in the morning.
Not like in the morning? What you feel in the morning?
Daddy.
Sad? Why you feel sad in the morning?
Because you are sitting.
I hit you. You didn't listen to me and you didn't obey me, so right?
Because you tell us everything.
Huh? के रे?
You tell us everything.
You didn't give? के को you didn't give हो? कपाल होइन कपाल।
अरू कहाँ गयो?
ड्याडीको ब्याट्री भ्याइदिने अब। भाइले पानी हाल्नु छ। ल हिँड न, म तिमीलाई भिडियो गरिदिन्छु क्या। ल हिँड। चलो यहाँबाट कता रहेछ अनि?
Mommy,
रहेछ यो।
Best friend, my best friend is answer.
पढ्छ।
Best friend, my best friend is
के के हो त?
पुरानो घर। राम्रो गाउँ हुन्छ। त्यताबाट जाऊँ तल। हान्नेवाला गोरु हो।
आँटी घर यहाँ लेखेको रहेछ त, माथि पनि नदेखेको क्या। गोरु आएछ रे। ए।
यता भित्र लानेवाला हो हजुरले?
ए, हामी यता बस्नु पर्छ। गोरु आएछ रे, अक्स। हामी कता बस्न पर्यो? यता बस्न पर्यो।
भर्खर भर्खर बनाएको होला क्या, नयाँ छ त है यो घरहरू।
घरहरू त है कस्तो राम्रो राम्रो बनाएर राखेको, मान्छे बस्दैन आजकल।
गोरु आयो।
अहिले लहर्छ गोरुले। यहाँ गोरु आएको, यहाँ गोरु, यहाँ गोरुले हान्छ भनेर यता बस्दै हान्छ अरे यो गोरुले। अझै अर्को पनि रहेछ यो तल। घाँस खाँदैछ झन् गोरु त। अबि पछि पछि हान्ने के हान्ने?
आउनु हो यता त, यता जाने हुन्छ त। त्यो घन्टी लगाएको चाहिँ हान्ने होला कि।
होइन, अलि माथि छ। म त डर लाग्यो है। छ न बाबु बिचमा बसेर ल यो गोरुले हान्छ भनेर।
रहेछ क्या।
हाँ?
भातुलामा आएको रहेछ कि।
बाथुले हो त्यो? ए हो, त्यहीँ रहेछ है ऊ। खुसी आइस। ए तर्सियो यो कुकुर देखेर।
Mama.
के हो रे ड्याडी? को खाना हुन्न क्या धेरै?
हो।
हजुर। को कुन जातिहरू बस्छ बजे यहाँ?
को को बस्ने बाबु? दलित जात।
दलित।
गुरुङ मात्रै।
गुरुङ दलित हो। कति राम्रो राम्रो खेतहरू हेर्नु त उहाँ तल।
परिवार हामी।
हजुर।
अनि कामी छैनन्।
ए।
दमेर गुरुङमा छन्, गुरुङहरू पनि धेरै छैन।
ए अँ।
हामी परिवार हो।
अँ।
चार पाँच घर, तिन चार घरमा छ, फेरि जम्मै विदेश पोखरा गइसक्यो।
ए।
तिन घर चार घरमा छ।
अँ।
गुरुङ घर दुई तिन घर पर्छ, जम्मै खाली छ।
खाली छ।
अँ।
कति राम्रो के फेरि घरहरू हेर्नु न उहाँ है।
अँ, हेर्नु त कति राम्रो छ है।
अँ।
उ त्यो त भर्खर भर्खर बनाएको जस्तो छ त।
यिनीहरू त भर्खरै बनाएको नि भाइहरू।
राम्रो बनाएको अब गाउँ।
सबै बनाएको छन् अहिले त, जम्मै ढलान के अरे प्लास्टर।
प्लास्टर।
भित्र बाहिर।
राम्रो बनाएको।
अनि टोयलेट बाथरुम जम्मै भित्रै।
अँ, यो पोखरा नजिकै छ है।
अँ।
नछोडेको राम्रो हेर्नु त कति राम्रो।
आउँछन्।
रातो टिन हालेर नि त राम्रो बनाएको।
अँ, के आउँछन्।
हजुर।
एक दुई दिन बस्ने अनि जाने।
अँ।
तर यहीँ अहिले त जम्मै पोखरा भाडा पनि भने कि।
ए। अँ।
मेरो ऊ त्यो डाँडा घर हो त्यो।
ए, तपाईँको त्यता हो?
अँ।
यहाँ के हो यो भैँसी?
अँ, भातखोलाई मेरो जेठो।
ए, तपाईँ त्यहीँ जान लाउनु भएको?
अँ, हाइकिङ गएको।
अँ।
फेरि छोरी आउनुभएको छ थाकबाट।
हजुर।
मेरो छोरी।
हजुर।
अनि छोरी अहिले आएर अहिले फर्किनु छोरी अनि एकछिन घर आएको।
यहाँ रहेछ कि, यहाँ रहेछ है, भात खुलै रहेछ यहाँ। चलो। होइन, गाउँ कस्तो रहेछ यहाँ, कति राम्रो रहेछ ठाउँ।
मान्छे नभएर।
मान्छे नभएर सबै विदेश पोखरा है।
अँ, जम्मै बजार।
अँ।
हुने पनि नहुने पनि भाडा पनि भने क्या।
अँ।
जम्मै बजार झर्ने भयो आजभोलि बच्चा पढाउनु भनेर।
अँ।
त्यस्तै हो नि, त्यो केही नभने भिखारी पनि भयो नि हाम्रो।
त्यस्तो होइन, यहाँ बस्ने हो भने अर्ग्यानिक खाना पाउँछ।
पाइन्छ बहिनी, पाइन्छ।
आफै गरेर होइन।
बजारमा पकड चलाउनु पऱ्यो।
आफै खाने। अँ। अँ।
भाडा भनेको अहिले भर्खर भाडा तिर्नु गइहाल भनिहाल्छ।
अँ।
जानु परिहाल्यो बहिनी होइन।
अँ, यहाँ भात।
त भाडा तिर्नु पर्छ, पानी पैसा।
अँ।
तरकारी किन्न परेन, आउँदैन।
आनन्द छ भाइले।
यहाँ भात खोले रहेछ, मन्दिर रहेछ। आँटी गाउँ कस्तो राम्रो गाउँ। आएन उहाँ, त्यो डराउँछ कुकुर भएपछि। मन्दिर पनि रहेछ। ए डराएर यहाँ आइसक्यो। Why you always get scared? कति राम्रो गाउँ देखेछ त्यहाँ। अझै पछाडि जानुपर्दो रहेछ त, अलि पछाडि जानु रहेछ गाउँ खिच्नलाई।
टेस्ट गर्नु न, टेस्ट गर्नु न, टेस्ट गर्नु न, टेस्ट गर्नु न,
किन? कति राम्रो गाउँ।
टेस्ट। Mommy.
मिठो, तिखा मिठो जस्तो भयो। यसो कोक खाएको त्यति कोक चाहिँ खानु हुँदैन, मैले पनि खाँदैन। मान्छे त कहाँ होला भनेको त उहाँ पो रहेछ हौ। ए भगवान्, उहाँ माथि, माथि लाली गुराँस हो त्यो, एउटा मात्रै फुल्यो रहेछ यहाँ त देखेको छैन। ल हेर्न, कहाँ बाटै छ, यसरी बाटो छ, कहाँबाट गएको? उता उता घर, उता घर कुकुर छ त, के नै गर्दैन होला। ल यो ठुलो मान्छेले टोक्ला भनेर डराएर जा लिन।
Daddy.
सातो पुत्लो लान्छ हौ, यो देखेर त डर लाग्छ क्या। यहाँबाट हेर्नु, यहाँबाट। हेलो हेलो हेलो, के हो डर छेरुवा। ल हिँड्छु र माथि। ल अब यहाँबाट हामी यसरी जान्छ, त्यहाँ पुगेर भिडियो गर्छ अब फेरि। लालीगुराँस फुलेर नि झरिसक्यो, यति हिँड्दा नि भयो। ल आँटी गाउँ है यो, यो हो आँटी गाउँ।
उतापट्टि नि
फाइनली आँटी गाउँको यतापट्टि बसिरहेको छु।
यतापट्टि पनि गाउँ राम्रो रहेछ।
एक्लै है। खाऊ खोज न, खाऊ के खाऊ। ऊ त तल कुन गाउँ रहेछ? त्यो तल त गाउँ, यहाँनिर एउटा माथि एउटा तल। यो चाहिँ त्यही गाउँ होला नि यतापट्टि।
त्यो भैँसी चढा।
के भन्छ बच्चा यस्तो हुन्छ अनि
1, 2.
ए 1 2 3 4 हो। भेगेर।
फुलेको है। यत्रो यत्रो भएको मल भएर होला नि है।
हिँड हिँड साथीहरू।
सिस्नो नि टन्नै हुँदो रहेछ है। सिस्नो तरकारी खान्छ भयो।
रमाइलो भएछ तल छ, भात खुलामा छ।
सनसेट हुन लाग्यो उतातिर।
एकदम राम्रो खाएको।
I'm going to be just like
यहाँ चाहिँ लाली गुराँसहरू तपाईँको।
बाई बाई गर्दै आएन ल से बाई।